जेठि श्रीमतीलाई घरमा, कान्छी श्रीमतीलाई पसलमा कपाल काट्ने सिकाएर कान्छी श्रीमतीसँग कपाल काट्ने पसल खोलेर मनग्गे आम्दानी गरिरहेका दाङका पुरी दम्पति।
मान्छे हुनुहुँदैछ, काट्न सक्नुहुन्न कि, अनि यहाँ भाइहरूले काट्नुहुन्छ, अनि साहुले काट्नुहुन्छ।
दुईवटा श्रीमती ल्याउने अब एउटा भाग्यमानी पनि हो र एउटा दुखारी पनि हो। मैले आफै सिकाएको, किनकि अब भोलि अब के हुन्छ के हुन्छ भविष्यमा होइन, मरेर जानु पनि सकिन्छ,
होला त भन्ने। अनि 2 वर्षसम्म भाडामा राख्नुभयो, घर लग्नुहोस् भने घर भट्किएको छ, छैन घर भन्नुभयो, श्रीमानजी नै भनिन्छ।
पनि पर्छ।
रुनु भएको छ कहिलेकाहीँ?
धेरै धेरैचोटि बिग्रिएको छ,
धेरैचोटि रुनु भएको छ है।
हजुर मुखमा त भएन न, पछि त भन्यो होला नि, पछि त
अनि घरै भड्केछ भनेसम्म पनि गफ दिनुभएछ त।
घरै भत्का छ हुनेछ। अब
बिहा गरेको छैन भन्नुहुन्थ्यो। अनि त्यही भएर होला त भन्ने। अनि
श्रीमान श्रीमतीले नै कपाल काटेर मनग्गे आम्दानी गरिरहनुभएका यो पुरी दम्पति। दर्शकवृन्द, यति बेला भने हामी दाङ जिल्लामा आएका छौँ र फरक सन्दर्भमा तपाईँहरूमाझ भिडियो प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, बाँकी भने यहाँहरूमाझ यो भिडियोलाई हेर्नु।
दर्शकवृन्द, यति बेला हामी पुरी हेयर कटिङमा छौँ। सुरुमा इन्ट्रो पनि देखिसक्नु भएको छ। यहाँ एकजना दाइ हुनुहुन्छ, उहाँले दुईवटा बिहे गर्नुभएको रहेछ। अहिले कान्छी श्रीमतीसँगै मजाले यहाँ चाहिँ हेयर कटिङ खोलेर बस्नु भएको छ। अनि जेठी श्रीमतीलाई पनि कतै ठाउँमा राख्नु भएको रहेछ। यो जोडीसँग आज हामी कुराकानी गर्छौँ। दाइ नमस्ते, आरामै हुनुहुन्छ?
आराम।
तपाईँको शुभ नाम भनिदिनुहोस् त।
ईश्वरी बहादुर पुरी।
ईश्वरी बहादुर पुरी है। अनि हजुरले भनिदिनु न हजुरको नाम पनि।
हिरापुरी हो।
हजुरले बिहे गरे कति वर्ष भयो?
14 वर्ष।
14 वर्ष है। अनि तपाईँले दुईवटा बिहे गर्नुभएको रहेछ होइन, कसरी गर्नु पुग्नु भयो नि?
भाग्यमा लेख्या हो त्यही हो, त्यही हो।
भाग्यमा लेखेको रहेछ, भन्न मिल्दैन है।
मिल्छ मिल्नु त्यो भाग्यमा भएको के त भन्नु,
अनि अहिले कान्छी श्रीमतीसँग चाहिँ पुरी हेयर कटिङ खोलेर बस्नु भएको छ। अनि जेठी श्रीमती कता हुनुहुन्छ?
जे पनि घरमै छ
घरमा राख्नुभएको छ। मिलेर बस्नु भएको छ उहाँहरू?
मिलेर
तपाईँसँग मात्रै कुरा गर्दाखेरि उहाँको गुनासो होला होइन, तपाईँ मिलेर बस्नु भएको छ?
भन्नुहोस् सबै के गुनासो भन्नु, जे छ त्यही भन्ने त हो।
हजुर। ए हजुर त कान्छी श्रीमती होइन उहाँको चाहिँ, मिलेर बस्नु भएको छ घरमा।
हजुर हजुर,
अनि हजुरले यो कपाल छेक्नु,
बहिनी त्यत्तिकै आएको होइन, बिहा गरेको छैन भन्नुहुन्थ्यो, त्यही भएर आएको, न त कहाँ आउँला म।
ए तपाईँले
आगोमा त्यो खुट्टा देख्न कसले मन लाग्छ र होइन।
के हो अब कुराकानी भइरहेछ तपाईँहरूको बिचमा, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, कसरी चाहिँ कान्छी बन्न आयो भनेर पनि प्रतिक्रिया दिन सक्छन् कि खासमा के हो अलिकति खुलाइदिनुहोस् न।
हजुर हजुर। अनि फोन भयो, अनि फोन गरिरहनु भयो, अनि कहाँदेखि लगाउनु भएको छ नम्बर थाहा भएन मलाई। अनि फोन गरिरहनु भयो, अनि बिहा नगरेको होला भन्ने भयो। अनि यति वर्ष भयो, 18 28 29 वर्ष भयो म इन्डिया बसेको। अनि सानैमा गएँ, 10 वर्ष 10-11 वर्ष हुँदाखेरि गएँ। अनि भन्नुहुन्थ्यो बिहा गरेको छैन भन्नुहुन्थ्यो। अनि त्यही भएर होला त भन्ने। अनि 2 वर्षसम्म भाडामा राख्नुभयो, घर लग्नुहोस् भने घर भट्किएको छ, छैन घर भन्नुभयो। अनि 2 वर्षको थाहा भयो। अनि को कोले भनिदियो, अनि त्यो कान्छी जेठी श्रीमती छ अनि भनेर भनिदियो। अब त्यहाँदेखि अब कहाँ जाने र भनेर बसिरहेको त्यही भएर।
ए तपाईँलाई झुक्काएर उहाँले चाहिँ कान्छी बनाउनु भएको रहेछ।
हजुर आइसक्यो आइसक्यो आइसक्यो।
तपाईँले सोचिराख्नु भएको छ म जेठी बन्दैछु भनेर होइन, पहिलो बिहे हुँदैछ भन्नुभयो, त्यो बाहिर राख्नुभयो उहाँ चाहिँ।
हजुर बाहिर बाहिर राख्नुभयो।
यसो हेर्दाखेरि सिधा सिधा देखिनुहुन्छ होइन दाइ चाहिँ, हो तपाईँले यो काम गर्नुभयो?
हजुर
हो।
यो कुरा नढाट्नु पर्ने हो, नढाँटेको अनि ढाँटिहाल्नु भयो, मन त दुखिरहन्छ भित्रभित्र भए के गर्नु,
हजुरले चाहिँ उहाँलाई ढाँट्नु भयो, मैले बिहे गरेको छैन होइन भनेर बिहे गर्नुभयो
राम्रो सकेन।
अन्त सुरु सुरुमा त अब गफ भन्दाखेरि बिहा त गरेको नै भन्ने,
भन्ने, बिहे अनि फकाउनु भयो, अनि बाहिर राख्नुभयो।
फकाउनु त ढाँट्नु पऱ्यो नि।
बाहिर कहाँ राख्नुभयो तपाईँले चाहिँ त्यत्रो वर्षसम्म?
आफ्नै बजारै राखेको कोठा
मुदा लम्बाइ बसाउनु भयो
अनि घर जाउँ भन्दा उहाँले चाहिँ घर जाउँ घर देखाउनु भन्दा तपाईँले किन ल्याउनु भएन?
घर लग्नु
घरमा जेठी श्रीमती हुनुहुन्थ्यो होइन, डर लागेर ल्याउनु भएन है। अनि घरै भड्केछ भनेसम्म पनि गफ दिनुभएछ त।
घरै भत्का छ हुनेछ। अब घर लाग्ने कुरै होइन,
तपाईँ अलिकति खुलेर बोल्नु भएको छैन, तर त्यो कुरामा चाहिँ अलिक तगडै हुनुहुँदैछ तपाईँ चाहिँ।
त्यसले के तगडा त्यस्तै
अहिले चाहिँ दुवै श्रीमतीहरूलाई मिलाएर राख्नु भएको छ है।
मिलाएर राखेको छु। ठाउँमा
कति वर्ष भयो नि तपाईँले यो पेसा गर्नु थालेको? 14 वर्ष भन्नुभयो।
14 वर्ष, 14 बजार यहाँ घोरैमा आएको 14 वर्ष भयो। अब घर भएर 20 वर्ष भयो।
हजुर। अनि कान्छी श्रीमतीलाई तपाईँ आफै सिकाउनु भयो कि उहाँले पनि कतै सिक्नु भएको थियो काम?
मैले आफै सिकाएको, किनकि अब भोलि अब के हुन्छ के हुन्छ भविष्यमा होइन, मरेर जानु पनि सकिन्छ। किनकि बाटो देखाइदिएपछि आफू नभए पनि केटाकेटी भयो भने आफ्नो सजिलो हिसाबले पाल्ला नि भनेर सिकाएको।
हजुरको श्रीमानबाटै सिक्नुभयो?
हजुर, श्रीमान
अब श्रीमानज्यू भन्नुहुन्छ कि अब आफूलाई काम सिकाउने अब मिस्त्रीको सबमा गुरुजी भन्नुहुन्छ?
श्रीमानजी नै भनिन्छ।
ओस्ताद पनि के गुरुजी के भन्नुहुन्छ खासमा चाहिँ आफूभन्दा तपाईँलाई जसले सिकायो तपाईँले के भन्नुहुन्छ उहाँलाई?
गुरु गुरु भन्छ गुरु।
गुरुजी भन्नुहुन्छ। तपाईँको गुरुजी पनि श्रीमान पनि हो।
हजुर, बेटी भन्ने।
हिजोको दिनमा छक्काए पनि अहिले सिप चाहिँ दिनुभयो।
हजुर, सिक्दै दिनुभएको छ, त्यही छ धेरै भनेको।
गुनासो के छ नि तपाईँमा चाहिँ श्रीमान?
के हो नि, ठिकै छ, दुइटैले मिलाएर राखे ठिकै छ, अब नराखे अनि एक्लै भए पनि बसेर गरेर खाउँला त भन्ने सोच हुन्छ, के अरू के त।
अहिले मिलेर बस्नु भएको छैन?
हजुर, मिलेर बसेको पहिला, अहिले माइत जानुभएको, म त मिलेर बसेको, मिलेरै बस्छौँ एउटै घरमा।
कान्छी जेठी श्रीमती कान्छी श्रीमती चाहिँ मिलेर बस्नु भएको थियो। तपाईँले मिलाउनु भयो कि उहाँहरू आफै मिल्नु भयो जे भने भइहाल्यो भनेर? तपाईँहरू
हजुर, जे हुने भइहाल भनेर जेठीले मिलाएर राख्नु भयो।
सुरुमा त झगडा पनि भयो होला,
हजुर, अलिअलि भयो, अलिअलि त्यस्तो त भएन अलिअलि।
धेरैजनाले तपाईँलाई पनि प्रतिक्रिया दिए होला, आलोचना गरे होला होइन, किन कान्छी बन्न आयो घरमा जेठी श्रीमती बनाउँदै भनेर पनि धेरै आयो होला नि है।
हजुर, मुखमा त भएन, नभन्नु पछि त भन्ने होला नि, पछि त नदेख्दाखेरि भन्ने होला।
अहिले यो एकजनाको कपाल काटेको बापत कति पैसा ल्याउनुहुन्छ?
अन्त त्यो अनि 80 रुपियाँ।
80 रुपियाँ ल्याउनुहुन्छ है। बजारमा त अलिक महँगो छ नि है।
बजारको यता
दिनमा कति कमाउनुहुन्छ बुढाबुढी लागेर?
बुढाबुढी लगाएर चाहिँ 2,500 हुन्छ।
2500 चाहिँ कमाउनुहुन्छ है। अब यो बुढाबुढीको कमाइ छ, अब चाहिँ यहाँ चाहिँ फेरि श्रीमती दुईवटा बिहे गर्नु भएको छ, अब यो कमाइ कहाँ कहाँ जान्छ कि? अब यो सुरु कहाँबाट गरौँ, तपाईँबाट ल्याउँ कि प्रतिक्रिया उहाँबाट ल्याउँ?
मबाट ल्याएको नि त्यो।
तपाईँले भन्नुहोस् त, जेठी श्रीमतीलाई कसरी हेर्नु भएको छ, कान्छीलाई कसरी हेर्नु भएको
अब कान्छीले अब सँगै बसेर हेरेर हेर्छ,
छ?
जेठी श्रीमतीले अब खर्च पानी अब यता अब उ गरिरहेको छन् माइतीले, अब त्यो ठुल्ठुला बिमारी सिमारी यताउता ठुलो काम भयो पठाइदिन्छ।
अनि जेठी श्रीमतीबाट बच्चा कति हुनुहुन्छ?
दुईवटा छन्, यो छोरा
छोरा छोरी? ठुलो भइसक्यो।
22 वर्ष ए 24 वर्ष भइसकेको छ।
खासमा तपाईँहरूको व्यवसायको बारेमा कुराकानी गर्दै थियौँ होइन। श्रीमान श्रीमतीले हेयर कटिङ गर्नुहुन्छ है, राम्रो जोडी छ, उहाँहरूले चाहिँ समाजमा गाउँघरमा सन्देश फरक दिनुहुन्छ। धेरै महिला दिदीबहिनीहरूले पनि यो पेसा अँगाल्न सक्नुहुनेछ, सिक्न सक्नुहुनेछ। धेरै छोरा मान्छे केटा मान्छेले यो काम गर्न सक्छन् भन्ने कुराले उद्देश्यले हामी कुराकानी गर्न खोजिरहेका थियौँ तपाईँहरूसँग। तर विषय चाहिँ अलिक फरक पो आयो तपाईँको है। कुनै अप्ठ्यारो तपाईँहरू बिचमा चाहिँ?
केही छैन, आफूले गरेको गल्ती हो, अब के यसमा अब कुनै उयो छैन।
आफू गरेको गल्ती आफू भन्नु पऱ्यो।
अरूले गल्ती लिएर भएको अब अरूले दोष दिने हो, गल्ती आफू गरेको आफू गल्ती भोग्नु पऱ्यो नि।
किन तपाईँले घरमा जेठी श्रीमती हुँदा कान्छी ल्याउँछु भनेर प्लान कसरी बनाउनु भयो?
दुःख गर्ने सोच रहेछ, त्यही भएर
रङ नम्बर परेको थियो, उहाँको अनुहारै देख्नु भएको थिएन तपाईँले? के देख्नु भएको थियो?
मैले पनि देखेको नै, मैले पनि देखेको छैन, कहिले देखेको छैन, पहिलोपल्ट।
तपाईँले पनि देख्नु भएको थियो? फोनमा कुराकानी भइसकेपछि पछि भेट भयो तपाईँहरू बिच।
हजुर,
अनि पहिलोचोटि तपाईँले देख्दाखेरि कस्तो थियो उहाँको रूप चाहिँ?
राम्रै थियो।
राम्रो भएरै आउनुभयो नि होइन? अनि हजुरले चाहिँ
भेट भइगयो, राम्रो भयो, सब भयो।
आइयो, सब भयो आइयो होइन? दर्शकवृन्द, हामीले कुराकानी गर्दैछौँ यो पुरी हेयर कटिङमा छौँ यति बेला घोराई वार्ड नम्बर 14 स्थित यो तिनकुने चोकमा छौँ। यहाँ उहाँ श्रीमान श्रीमतीसँग कुराकानी गरिरहेका छौँ भने संजोगवश कुरा प्रसङ्ग फरक आएको छ। उहाँको कान्छी श्रीमती उहाँ र दुईवटा बिहे गर्नुभएको रहेछ। दर्शकवृन्द, बजारभरि तपाईँले 100देखि 150मा कपाल काट्न सक्नुहुन्छ भने यो ठाउँमा 80 रुपियाँले मजाले कपाल छेक्न सक्नुहुनेछ। अब कुराकानी भइरहेको छ, हामी अन्त्यतिर आएका छौँ। उहाँहरूको प्रतिक्रिया छोटो लिन्छौँ, त्यसपछि हामी छुट्छौँ। अब तपाईँहरूको बिचमा आयौँ, धेरै कस्टमरहरू पनि आइरहेका छन्, ग्राहक पनि आइरहेका छन्, समय दिनुभएको छ, के भनिदिनुहुन्छ दर्शकहरूलाई? तपाईँले त देश विदेशबाट हेर्दै हुनुहुन्छ, दुईवटा श्रीमती ल्याउने मान्छे, दुईवटा जोही ल्याउने मान्छे भनेर चिनिराख्नु भएको छ, के भनिदिनुहुन्छ होला?
दुईवटा श्रीमती ल्याउने अब एउटा भाग्यमानी पनि हो र एउटा दुखारी पनि हो।
दुईवटा श्रीमती बिहे गरी भाग्यमानी हो त्यसो भए।
भाग्यमानी पनि भनौँ, अब अलिकति
दुईवटा जोईको कोही कुना बसी रोई पनि भन्छन् नि।
भन्छन्, रुनु पनि पर्छ।
रुनु भएको छ कहिलेकाहीँ?
धेरै धेरैचोटि रोइरहेको छु।
धेरैचोटि रुनु भएको छ है।
हजुर,
अब ल भन्नुहोस्, अन्त्यतिर आएका छौँ, दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार छ। कोही चाहना भएका, कोही सिक्ने चाहना भएका, कोही अब पीडितहरू कोही भन्छन् अब भारी काम गर्न नसक्नेहरू, हल्का काम गर्ने मान्छेहरू सिक्न चाहनुहुन्छ भने म निःशुल्क सिकाइदिन्छु।
ए, तपाईँ जस्तै धेरै दिदीबहिनी हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँको जस्तै पेसा गर्न चाहनेलाई के भन्नुहुन्छ?
म जस्तै अनि गर्नुहोस्। अनि तपाईँले भन्छन् कसैले अनि दुःख पाएको छु अनि पुरै लेबर काम गर्छु लास्टै गाह्रो हुन्छ, तपाईँले त सजिलो होला नि भन्छन्। अनि मलाई ठिकै छ, सजिलो छ, अनि आउनुहोस् न तपाईँ नि सिक्नुहोस्, अनि दुई तेल गरमलाई आउनुहोस् सिक्नुहोस् हजुरहरू पनि भन्छु।